सो नमस्कार, हामी निरन्तर रूपमा सीको म्याथ मोडल सेट डिस्कस गर्ने क्रममा छौँ। सो त्यसै क्रममा आज हामी सेट 4 का इक्जाम आउँदो इक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू समावेश गरिएको मोडल सेट 4 का क्वेसनहरू डिस्कस गर्छौँ। सो क्वेसन हेरौँ। पहिलो क्वेसन के छ भने a bird shooter was asked how many birds he had in the bag. He replied that there were all sparrows but 6, all pigeon but 6, all ducks but 6. How many birds he had in the bag in all? अब एउटा बर्ड सुटरलाई सोध्या रहेछ उसको ब्यागमा कतिवटा बर्ड छ भनेर, चरा छ भनेर सोद्धाखेरि उसले रिप्लाई दिने क्रममा के भन्यो भने all sparrows but 6, all sparrows but 6, all pigeon but 6, all ducks but 6 भन्दैछ। भनेको उनीहरूले भन्न खोजेको के हो भने सबै स्प्यारो छ अरे, छवटा बाहेक, छवटा बर्ड बाहेक सबै स्प्यारो छ। अर्को के भन्यो भने छवटा बाहेक सबै पिजन छ, छवटा बाहेक सबै डक्स छ। सो मैले यसलाई अप्सनबाट गर्दा सजिलो, सपोज अप्सन ए ठिक छ भने मैले के गरेँ भने तिनवटा के रहेछ भने सुरुमा हामीलाई भनेको स्प्यारोज, ल तिनवटा मैले स्प्यारोज राखेँ, त्यस्तै तिनवटा पिजन राखेँ, त्यस्तै तिनवटा डक्स राखेँ। भनेको उसको भनाइअनुसार हेरौँ त अल स्प्यारोज बट 6 भनेको छवटा बाहेक सबै स्प्यारो छ, त्यो पनि ठिक छ। यो छवटा बाहेक सबै स्प्यारो नै छ। अल पिजन बट 6 भनेको मिनिङ छवटा बाहेक, के भन्छ, छवटा बाहेक सबै पिजन हो। सो स्प्यारो र डक्स गरेर छवटा, त्यो बाहेक सबै पिजन नै छ, सो यो पनि ठिक छ। अल डक्स बट 6 भनेको मिनिङ डक्स बाहेक, सो डक्स बाहेक यो स्प्यारोज र पिजन छवटा छ, त्यो बाहेक सबै के हो त तिनवटा वा सबै बाँकी चाहिँ के छ भने डक्स नै छ। सो हाम्रो केले सेटिस्फाई गर्यो ए, सो एन्सर is 9। त्यस्तै अर्को क्वेसन हेरौँ, यो सिरिज कसरी बढिरहेछ त, एबाट बी, बीबाट सी, सीबाट डी, डीबाट ई भनेपछि ई पछि नेक्स्ट चाहिँ के? अब यहाँ हेरौँ, फर्स्टबाट एबाट बी हेर्ने हो भने यहाँ 5वटा डट छ, यहाँ 4वटा डट छ र साइड के भन्छ यो क्लकवाइजमै हिँडिरहेछ एउटा एउटा साइड, भनेपछि 5वटाबाट 4वटा अनि एरो एउटाको एउटा। त्यस्तै बीबाट सीमा जाँदा एरो दुईवटा भयो, डट 4वटा। सीबाट डीमा जाँदा एरो दुईवटा भयो, डट चाहिँ तिनवटा। भनेको पनि के देखिरहेछ भने एकचोटि एक स्टेप जाँदाखेरि डट घटिरहेछ, अर्को स्टेपमा एरो बढिरहेछ। त्यस्तै डीबाट ई हेर्दा पनि डट तिनटै छ, एरो तिनवटा भयो, भनेको दुईवटाबाट तिनवटा एरो भयो भने एउटा एरो थपियो। अब पालो के को त डट घट्नुपर्ने, सो अब एरो तिनवटा आउनु पर्यो, डट चाहिँ दुईवटा। सो एरो तिनवटा, त्यो पनि अब एक साइड हिँड्छ, एक साइड हिँड्ने बित्तिकै तलको साइडतिर यसरी फर्केर आउँछ वेस्टतिर, त्यो फर्केको तिनवटा भनेको 4 र 5मा छ, अनि डट दुईवटा हुनु पर्यो, डट दुईवटा 5मा छ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो 5। त्यस्तै अर्को हेरौँ, यहाँ Pooja runs 5 kilometer towards south, then 7 kilometer towards east. She takes a right turn, walks 7 kilometer, again she takes left turn and moves 8 kilometer. Finally she walks 8 kilometer towards south. How far and in which direction is she from starting point? अब सिम्पल जसरी हिँडिया छ त्यसरी नै हामी के गरौँ भने यसको जस्ट डायग्राम बनाऊ। जस्तै के भन्दैछ भने सुरुमा 5 किलोमिटर के गरेको छ भने साउथतिर गएको छ, त्यसपछि के भन्दैछ भने 7 किलोमिटर इस्टतिर गएको छ, त्यसपछि के भन्दैछ भने राइट टर्न लिन्छ, राइट टर्न लिएर 7 किलोमिटर जान्छ, त्यसपछि फेरि लेफ्ट टर्न लिन्छ, 8 किलोमिटर इस्टतिर जान्छ, अनि फेरि अब टुवार्ड साउथ 7तिर 8 किलोमिटर। अब सोध्दैछ स्टार्टिङदेखि, स्टार्टिङ यहाँबाट सुरु गरेको फाइनली यहाँ छ, स्टार्टिङबाट कुन डिरेक्सन र कति डिस्टेन्समा छ। डिरेक्सन अब डिस्टेन्स निकाल्नु छ भने हामीलाई चाहिएको डिस्टेन्स यो हो। यो डिस्टेन्स निकाल्न हामीले अब सर्टेस्ट डिस्टेन्स निकाल्नुपर्छ। त्यसको लागि के गरौँ भने पाइथागोरस थ्योरम युज गरौँ। यो डिस्टेन्स कति हुन्छ भनेर यो 5, यो 7 अनि यो 8 भनेको 8 7 5 5 8 7 15 5 20 हुन गयो। सो यो डिस्टेन्स 20 रहेछ। त्यस्तै यो हेर्ने हो भने कुन कुन लिनु पर्यो त 7 अनि यो 8, सो 8 र 7 गरेर यो 15, सो 15 र 20बाट पाइथागोरस थ्योरमले कति दिन्छ त 25। र यो डिरेक्सन कुन हो भनेपछि सिम्पल यहाँ प्लस बनाउँदा यो इस्ट यो साउथ भनेको साउथ र इस्टको बिचमा के हुन्छ साउथ इस्ट, 25 किलोमिटर कहाँ छ त डीमा छ। त्यस्तै अर्को के भन्दैछु भने A is thrice as good as workman as B and therefore is able to finish the job in 60 days less than B. Working together they can do it in.
सो के भन्दैछ भने ए र बी, that is suppose बीले एउटा एक युनिट काम गर्छ भने एले कति युनिट काम गर्छ त? थ्राइस भन्नुको पनि 3 युनिट काम गर्छ भन्न खोज्छ। वा ए इफिसियन्सी, ए को इफिसियन्सी र बी को इफिसियन्सीको रेसियो हेर्ने हो भने कति छ? 3:1। त्यसो भए टाइमको रेसियो कति हुन्छ? एले लाउने टाइम र बीले लाउने टाइमको रेसियो कति हुन जान्छ त? 1:3, किनभने time is inversely proportional to efficiency। त्यसो भए अब रेसियोमा हेरौँ, रेसियोमा टाइमको डिफरेन्स 2को, एक्चुअलमा 60, 3को रेसियोमा 2को एक्चुअलमा 60 भनेको 2 इक्वल टु 60 लेख्न पाएँ। त्यसबाट मैले एक पार्ट निकालेँ या युनिट भ्यालु निकालेँ, that is कति आउँछ? 30। त्यसो भए एलाई लाउने टाइम र बीलाई लाउने टाइम हेरौँ। एलाई लाउने टाइम 1 पार्ट हो, बीलाई लाग्ने टाइम 3 पार्ट हो। सो एक पार्ट इक्वल टु 30 भनेको एलाई लाग्ने टाइम 30 डेज, बीलाई लाग्ने 3 इन्टु 30 भनेको 90 डेज। अब simple LCM method, that is 90 आउने भयो। इफिसियन्सी निकालौँ, कति आउँछ त? 3 अनि 1, यो टोटल जोड्दाखेरि 4। सो दुवैजना मिलेर काम गर्ने भने लाग्ने डेज चाहिँ कति हुने भयो त? Simple 90 upon 4, that is कति हुन्छ त? 22.5। 22.5 कहाँ छ त? बीमा छ, 22 whole 1/2 days। त्यस्तै अर्को हेरौँ रेसियोबाट यहाँ the ages of Pratima and Suraj are in the ratio 5:2. After 22 years, the ratio of their age will be 7:5. Find the present age of Suraj. के भन्दैछ भने प्रेजेन्ट एज चाहिँ रेसियो प्रतिमा र सुरजको कति छ भने 5:2। 22 वर्षपछि उनीहरूको रेसियो, एजको रेसियो कति हुन्छ त? 7/5 वा 7:5। अब यहाँ हामीले युज गर्दै आएको ट्रिक that is 5 र 2 को डिफरेन्स हेर्ने पहिला कति छ, न्युमिनेटर र डेनोमिनेटरको डिफरेन्स 3, त्यस्तै यहाँ हेर्ने हो भने 2 को छ। अब दुइटै फरक छ भने पहिला डिफरेन्स इक्वल गर्नुपर्छ। डिफरेन्स इक्वल गर्न 2ले लेफ्ट साइड मल्टिप्लाई गर्ने, 3ले राइट साइड, भनेको 2ले यता गर्ने भने यो 10 हुन्छ अनि यो 4 हुन्छ। 22 इयर्स एक्चुअल हो यो जस्ताको त्यस्तै। अब यहाँ 3ले मल्टिप्लाई गर्नु पर्यो 21, 3ले गर्यो 15। अब डिफरेन्स इक्वल हुन्छ, 21 र 15को डिफरेन्स 6, 10 र 4को डिफरेन्स पनि 6। इक्वल भइसकेपछि जुनसुकैबाट जाँदा हुन्छ, डेनोमिनेटर या न्युमिनेटर। मैले डेनोमिनेटरबाट नै हेरेँ, 4बाट 15 भनेको कतिको डिफरेन्स हो? 11को। यहाँ रेसियोमा डिफरेन्स 11को देखियो, एक्चुअलमा 22को, एक्चुअलमा 22 वर्षको डिफरेन्स हो दुईवटा रेसियोको। यहाँ चाहिँ रेसियोमा देखिएको 11 वर्ष, 11 भनेको यसलाई एक्चुअलसँग कम्पेयर गर्नलाई 2ले मल्टिप्लाई गर्यो भने 22 हुन्छ। सो यहाँ 2 फ्याक्टरले मल्टिप्लाई गर्यो भने अब चारैतिर 2ले नै हुन्छ। यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2। हामीलाई के सोधेको छ? प्रेजेन्ट एज अफ सुरज। प्रेजेन्टवाला रेसियो कुन थियो त? 10 र 4। त्यो मध्ये सुरजको कुन हो त? 4। सो 4 इन्टु 2 भनेको 8 वर्ष। सो सुरजको एज चाहिँ कति रहेछ भने 8 इयर्स एट प्रेजेन्टमा। त्यस्तै अर्को हेरौँ, that is हामीलाई अब यो पेपर फोल्डिङबाट सिम्पल यहाँ के भइरहेछ भने राइटतिर डटेड छ, लेफ्टतिर इमेज बनिरहेछ भनेको भने राइट टु लेफ्ट फोल्डिङ भएको छ। So right to left folding भनेको यो डटेडको एक्रोसमा यो डटको इमेज चाहियो। यो डटको इमेज बनाउँदा कहाँ जान्छ त? यहाँ जान्छ। सो अब यति पोर्सन लेफ्टको पोर्सन मात्र हेरौँ, लेफ्टतिरको पोर्सन, यो पोर्सन कहाँ छ त? फिगर नम्बर 2मा छ। So answer is figure number 2। त्यस्तै अर्को अब कोडिङ डिकोडिङको black, orange, yellow, purple, blue is written as set, jet, let, get, pet. Green के भन्छ grey, green, red, purple is written as get, pet, wet, pet. Purple, blue, red, silver is written as bet, set, get, pet. त्यस्तै grey, orange, pink is written as bet, wet, pet. त्यसो भए कुन colour, which colour has been coded as set भन्दै, which colour has been coded as set भन्दैछ। सो यसको लागि अब हेरौँ, कम्पेयर गरौँ। यहाँबाट गर्ने भनेको कम्पेरिजन नै हो। सो यो दुइटालाई कम्पेयर गर्ने हो भने यहाँ पनि, यहाँ अब दुइटाको कम्पेयर हेरौँ। गेट छ यहाँ, सेट नभएर गेट छ, यो गेट र यहाँ पनि गेट छ। अब कलर हेरौँ, कमन पर्पल छ, यहाँ पनि के छ? पर्पल छ। भनेको दुईटा पर्पल पर्पल भनेको यहाँबाट हामी के कन्क्लुजन निकाल्न सक्छौँ भने गेटको कलर कोड चाहिँ के रहेछ? पर्पल रहेछ। त्यस्तै फर्स्ट र थर्डलाई कम्पेयर गरौँ। फर्स्ट र थर्डलाई कम्पेयर गर्ने हो भने यहाँ पनि गेट छ, यहाँ पनि, सरी, यहाँ पनि गेट छ। सो यहाँ गेटको पर्पल हामीले थाहा पाइसकेका छौँ, पर्पल यहाँ पनि छ। त्यस्तै अर्को के छ? यहाँ सेट छ, यहाँ पनि सेट छ, दुइटैमा सेट छ। त्यसो भए अर्को कमन कलर हेरौँ, जस्तै यहाँ ब्लू छ, यहाँ पनि फर्स्टमा पनि ब्लू छ। त्यसो भए सेटलाई चाहिँ कुन कलरले कोड गरेर रहेछ भने ब्लूले। हामीलाई सोधेको पनि त्यही छ। So answer is C. Find place of what, यो वाटको ठाउँमा पत्ता लगाउनु पर्ने। यहाँ एकदमै सिम्पल लजिक के छ भने जस्ट एडिसनको लजिक, that is 5 र 3 4 र 1 जोडो, 4 र 1 जोड्यो 5, 5 र 3 जोड्यो 8, र यो सबैलाई जोडौँ, 8 र 5 गर्दाखेरि 13। त्यस्तै 4 र 1 5, 2 र 7 9, सो 9 र 5 भनेको कति हुन्छ जोड्दाखेरि 14। सो सेम लजिक अनुसार अब 7 र 2 9 भइहाल्यो, 9 र 3 12, 12मा कति जोड्यो भने 20 हुन्छ त 8 जोड्नु पर्यो। सो 8 जोड्यो भने 20। त्यस्तै यता पनि गर्न सकिन्छ, 8 र 3 11, 4 र 3 7, सो 11 र 7 गरेर 18 आउँछ। भनेको हाम्रो वाटको ठाउँमा भ्यालु चाहिँ कति रहेछ भने 8 रहेछ, जुन हामीसँग अप्सन सीमा छ। अर्को यो सिरिज हेरौँ, नम्बर सिरिज। यो सिरिज कसरी बढिरहेछ त, एकदमै इन्ट्रेस्टिङ लजिक छ यसको चाहिँ। 61बाट 52, 63, 94, 46। सो 61लाई हामी के लेख्न सक्छौँ भने जस्ट डिजिटलाई रिभर्स गरेर 1 र 6 1लाई 1 6, त्यस्तै 5 2लाई 2 5 लेखौँ, 6 6 र 3लाई 3 6 लेखौँ, 9 र 4लाई के लेखौँ, 4 र 9 लेखौँ, 46लाई जस्तै के लेख्न सक्यौँ भने 64। त्यसमै हेर्न सकिन्छ 4को स्क्वायर, 5को स्क्वायर, 6को स्क्वायर, 7को स्क्वायर, 8को स्क्वायर भनेको नेक्स्ट कति हुनुपर्छ 9को स्क्वायर, that is 81। तर हाम्रो सिरिजमा के छ त डिजिट रिभर्स गरेको छ। सो 81 नभएर के हुन्छ भने 18 गरेर 18, जुन हामीसँग अप्सन बीमा छ। अर्को हेरौँ, a towel when bleached was found to have lost 20% its length and 10% its breadth. Find the percentage decrease in area. भनेको मैले एउटा टावल राखेँ जसको लेन्थ 10 छ, ब्रेथ पनि 10 भने एरिया कति हुन्छ, एरिया 100। अब के भन्यो भने नयाँ अब ब्लिच गर्दाखेरि चाहिँ लेन्थ ब्रेथ घटेको छ, जस्तै लेन्थ के भयो भने 20%ले घट्यो भनेको 10 थियो, 10को 20% कति हुन्छ, 10को 10% 1, 10को 20% 2, भनेको 2ले घट्छ लेन्थ 8 भयो। त्यस्तै के भएको छ भने 10%ले ब्रेथ घटेको छ भनेको 10को 10% भनेको कति 1, सो 1ले घट्छ भने अब चाहिँ के भन्छ ब्रेथ कति हुने भयो त 9, सो 8 9 चाहिँ कति भयो त 72। अर्लियर पोजिसनमा 100 थियो, ब्लिच गरिसकेपछि 72 भनेको कतिले घट्यो त 28ले, कतिबाट त 100बाट, सो 28%ले डिक्रिज भएको छ। So answer is D. अर्को एसर्सन र रिजन। एसर्सनमा के भन्दैछ भने petrol fire cannot be extinguished by pouring water over it. अर्को रिजन के भन्दैछ भने water is heavier than petrol भन्दैछ। सो यहाँ पेट्रोल फायर चाहिँ पानीले निभाउन सकिँदैन, सो एसर्सन पनि ठिक छ। र रिजन के भन्दैछ भने water is heavier than petrol, so यो पनि ठिक छ। र यसले किन निभाउन सक्दैन भन्ने कुरालाई पनि एक्सप्लेन गर्दैछ। किन निभाउन सक्दैन भने वाटर हेभियर देन पेट्रोल छ, सो वाटर तल जान्छ पेट्रोल माथि आइहाल्छ, त्यसै भएर पेट्रोलको आगो पानीले निभाउन सकिँदैन। सो यहाँ एसर्सन पनि ठिक, रिजन पनि ठिक, करेक्ट एक्सप्लेनेसन पनि छ भने हाम्रो एन्सर चाहिँ के हुने भयो A. Both A and R are true and R is the correct explanation of A. Next हेरौँ ब्लड रिलेसनबाट। अब यसलाई हामी डायग्राम बनाएर नै गर्छौँ। A is B's sister, C is B's mother, D is C's father, E is D's mother, then how is A related to D? अब के भन्दैछ भने ए is be sister भनेको ए चाहिँ के हो भने बीको, अब यो बी के छ थाहा भएन, प्लस या माइनस भनेको मेल या फिमेल के छ थाहा छैन। ए चाहिँ बीको सिस्टर हो। त्यस्तै C is B's mother, बीको mother चाहिँ के रहेछ सी रहेछ। अनि C's father, D is C's father भनेको सीको फादर चाहिँ के रहेछ भने डी रहेछ। त्यस्तै E is D's mother, so डीको पनि मदर के रहेछ भने ई रहेछ। त्यसमा how is a related to D भनेको ए चाहिँ डीको को पर्छ, सो डी भन्दा दुई जेनेरेसन तल, ए चाहिँ डीको को पर्ने भयो दुई जेनेरेसन तल र फिमेल भनेको के हुने भयो त ग्रान्ड डटर हुने भयो। So answer is C. अब यहाँ के भन्दैछ भने in group of rabbit and hens the number of legs are 14 more than twice the number of head, the number of rabbit eggs. यहाँ सिम्पल के भन्दैछ भने यदि हेड यक्स हो भने लेग्स कति छ भन्दैछ 2 टाइम्स हेड प्लस 14ले बढी भनेको हेड यदि एक्स छ भने लेग्स 2x plus 14 छ।
सो हाम्रो ट्रिक अनुसार के गर्छौँ हामी, लेगलाई 2ले डिभाइड गर्छौँ, that is कति आइदिन्छ एक्स प्लस 7। त्यहाँबाट हामी के घटाउँछौँ भने हेड, हेड जाति कति छ त एक्स, सो 7 आयो। यो नै फोर लेग्स एनिमलको नम्बर हुन्छ र हामीलाई सोधेको पनि त्यही ऱ्याबिटकै सङ्ख्या। सो ऱ्याबिटको सङ्ख्या चाहिँ कति रहेछ 7, that is option B. अब यहाँ चाहिँ हामीले नम्बर अफ रेक्टेङ्गल काउन्ट गर्नुपर्ने। अब रेक्टेङ्गल काउन्ट गर्नु छ भने सिम्पल पहिला लङ्गेस्ट पाथ हेरौँ, यो पाथ हेरौँ 1 2 3 4। सो सबै जोड्दाखेरि 1 प्लस 2 प्लस 3 प्लस 4 भनेको कति आउँछ त 10, भनेको यो रोमा चाहिँ 10वटा रेक्टेङ्गल रहेछ। अब त्यस्तै हेर्ने हो भने यहाँसँग यो पनि छ 1 र 2 भनेको यो दुईवटा जोडेर एउटा 4 नम्बर अलरेडी काउन्ट भइसक्यो भनेपछि यहाँ पनि 2, फेरि यसरी हरिजेन्टलमा पनि दुईवटा छ भनेपछि दुईवटा बन्छ। त्यस्तै यहाँ पनि दुईवटा दुईवटा, यहाँ पनि के त दुईवटा, भनेपछि 10 2 र 2 अनि 4वटा 2 भनेको 8, भनेपछि 8 जोड्ने भने टोटल 18वटा रेक्टेङ्गल छ यहाँ। सो एन्सर is C. यसलाई एउटा करेक्ट अर्डरमा करेक्ट लजिकल सिक्वेन्समा मिलाउनु पर्ने। सो यहाँ चाहिँ के हुन्छ भने पहिलो चाहिँ के हुन्छ प्लान्ट, प्लान्ट आउने भयो। प्लान्ट पछि चाहिँ के हुन्छ that is 2, plant पछि चाहिँ के हुन्छ कटन, प्लान्टबाट कटन आउँछ that is 4, 4बाट फेरि 1 that is यान आउँछ, यानबाट क्लथ 5, अनि त्यसपछि कटनबाट सरी क्लथबाट चाहिँ के हुन्छ sari that is 3। So 2 4 1 5 3 कहाँ छ त अप्सन एमा छ। त्यस्तै अर्को यहाँ हामीले के भन्दैछ भने तिनवटा position different 6 symbols are up over 6 faces, क्युबको 6वटा फेसेस तिनवटा यसरी एक्सवाइजेडमा राखेको छ अरे। अनि हामीलाई सोधेको चाहिँ के हो भने which symbol occur at the bottom figure of Y, वाइमा भएको फिगरको बटम फेसमा चाहिँ कुन सिम्बल हुन्छ भन्दैछ। वा सोझो रूपमा यो स्क्वायर जुन छ स्क्वायरको अपोजिट फेस के हुन्छ भन्दैछ। अब यसलाई हामी सिम्पल लजिकबाट गर्छौँ, that is cube and डाइसको opposite face never seen at a time भनेको मिनिङ अपोजिट फेसेसहरूसँग कहिले पनि देखिँदैन। जस्तै मैले यहाँबाट सुरु गरेँ ट्रायङ्गल। अब फर्स्ट फिगरमा हेर्ने हो भने ट्रायङ्गलसँग डट देखाएको छ, सर्कल देखाएको छ। दोस्रो फिगरमा हेर्ने हो भने ट्रायङ्गलसँग क्रस देखाएको छ, स्क्वायर देखाएको छ। भनेपछि यो ट्रायङ्गलको डट, सर्कल, क्रस र यो स्क्वायर चाहिँ अपोजिट फेस हुन सक्दैन। भनेको मिनिङ यसको अपोजिट फेस के हुन्छ त बाँकी एउटा एरो छ सिम्बल, त्यही एरो हुने भयो। त्यसपछि अर्को के देखिरहेको छ भने क्रस दुईटामा देखाएको छ। सो क्रसको पनि त्यस्तै हेरौँ, क्रससँग ट्रायङ्गल देखियो, स्क्वायर देखियो, एरो देखियो, सर्कल देखियो भने क्रसको अपोजिट फेस ट्रायङ्गल पनि हुँदैन, एरो पनि हुँदैन, त्यस्तै स्क्वायर पनि हुँदैन, सर्कल पनि हुँदैन भने यसको अपोजिट फेस के हुने भयो त डट। सो ट्रायङ्गलको एरो, क्रसको डट भनेको बाँकी के छ त अब एउटा स्क्वायर छ, स्क्वायरको अनि अर्को बाँकी के भयो त सर्कल। सो स्क्वायरको अपोजिट फेस के हुन्छ सर्कल। सो यदि टपमा यहाँ स्क्वायर छ भने यसको बटम फेसमा के हुनुपर्छ सर्कल हुनुपर्छ। त्यस्तै what was the day of the week on 30 January 1948। So यो डे निकाल्नु पर्ने डेट एन्ड क्यालेन्डरबाट। सो यहाँ सिम्पल यहाँ हामीले गर्दै आएको पहिलो सबभन्दा पहिला कम्प्लिट इयर। सो 1948मा कम्प्लिट इयर के हुन्छ त 1947। अब यसलाई century year that is 1900 plus 47। So 1900मा के हुन्छ अड डेज 1 हुन्छ, त्यस्तै 47मा 47 हुन्छ नै। यसमा लिप इयर कतिवटा भनेपछि 47 डिभाइड बाई 4 कतिले जान्छ त 11ले। सो 11वटा लिप इयर भनेको यो सबै जोडौँ, यो सबै जोड्दाखेरि 11 47 58 प्लस 1 59, यसलाई 7ले डिभाइड गर्यो 8 7 56 भनेको 3 बाँकी। सो अड डेज इयरबाट आयो 3। मन्थ निकाल्नु परेन किनभने जनवरी नै छ। अर्को डेबाट निकाल्नु पर्यो, 30लाई 7ले डिभाइड गर्यो 7 चौको 28 भनेको 2 remainder. So 2 odd days. So total odd days कति हुने भयो त 3 प्लस 2 भनेको 5। र 5 यदि अड डेज हो भने 5मा भएको टेबल अनुसार हेर्ने हो भने के हुन्छ फ्राइडे। सो फ्राइडे कहाँ छ त सीमा। सो 30 जनवरी 1948 चाहिँ कुन दिन थियो भनेर सोद्धाखेरि हाम्रो एन्सर के हुने भयो त फ्राइडे। यहाँ मिसिङ नम्बर पत्ता लगाउनु पर्ने। सो यहाँ सिम्पल लजिक के छ भने that is 16 र 14लाई मल्टिप्लाई गर्ने, 16 र 14लाई मल्टिप्लाई गर्ने, यहाँबाट 14 घटाउने हो भने that is 16 into 14 गर्ने हो भने 16 दाइको 160 अनि 16 इन्टु 4 भनेको 64 भनेको 224 हुन्छ। 224बाट 14 घटायो भने कति आउँछ? 210। त्यस्तै 14 इन्टु के गर्नु पर्यो? 12 अनि माइनस 12। सो 14 इन्टु 12 भनेको 168, 168बाट 12 घटाउने भने कति आउँछ? 156। सेम लजिक अनुसार 12 इन्टु 10 माइनस 10, सो 120बाट 10 घटाउँदाखेरि 110 आउँछ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? सी, that is 110। अर्को हामीलाई यहाँ के भन्दैछ भने water image, correct water image पत्ता लगाउनु पर्ने। सो वाटर इमेज भनेको ठ्याक्कै यहाँ बिलो टप टु बटम चेन्ज हुनु पर्यो, टप टु बटम रिभर्स हुनु पर्यो, लेफ्ट राइट जस्ताको त्यस्तै। सो बीको हेर्ने हो भने बीको जस्ट यो सानो पोर्सन, यो सानो पोर्सन सानो बीको के छ भने यो सानो यो ठुलो। सो यो चाहिँ तल आउँदाखेरि के हुन्छ भने पहिला ठुलो त्यसपछि चाहिँ सानो तल। सो त्यो हेर्ने हो भने कहाँ छ त? सबैमा छ, सबैमा छ। त्यसो भए के को पनि अब रिभर्स गरौँ। के को रिभर्स हेर्ने हो भने 1 गयो, किनभने रिभर्स हुन पाउँदैन, लेफ्ट राइट चेन्ज हुँदैन, top to bottom only change. So के पनि एउटा बाहेक सबै तिनटैमा ठिक छ। त्यस्तै 5को हेर्ने हो भने 5 सपोज यसरी बनाएको छ भने यसको वाटर इमेज निकाल्नु पऱ्यो भने यो यसै हुन्छ, अनि यसरी लेफ्टतिर छ भने राइटतिर छ भने राइटतिर आउँछ। सो यस्तो हेर्ने हो भने 4मा छैन, सो 2 र 3मा मात्र बाँकी। अब 0को 0 नै भइहाल्यो। आरको हेर्ने हो भने आरको वाटर इमेज भनेको कस्तो हुन्छ भने लाइन अनि यो सर्कल माथि, सर्कल माथि थियो भने तल, अनि यो एरो यसरी। सो यो चाहिँ हेर्ने हो भने कहाँ छ त? अब हामीसँग 2मा मात्र छ, 3मा छैन, 3मा रिभर्स भइसकेको छ भनेको बाँकी हामीसँग 2 छ। सो एन्सर चाहिँ के हुने भयो? Figure number 2। त्यस्तै लास्ट क्वेसन यो सेटको बीबाट ए भएको छ, ईबाट डी, जीबाट एफ, केबाट जे भनेको सबैमा -1 गरेको छ। सबैमा -1 भनेको यहाँ पनि पीबाट -1 के हुन्छ? पीबाट -1 ओ, एसबाट -1 आर, अनि ईबाट -1 यु, अनि वाइबाट -1 एक्स। सो ओआरयुएक्स कहाँ छ त? बीमा छ। So answer is be.